उत्प्रेरणाका प्रमुख चार तत्त्वहरूमध्ये पहिलो तत्त्व कुन हो? अप्सन क प्रतिस्पर्धा, ख पृष्ठपोषण, ग व्यवहार, घ अपेक्षा। कुन हो त? अपेक्षा हो। उत्प्रेरणाका प्रमुख चार तत्त्वहरूमध्ये सबैभन्दा पहिलो तत्त्व कुन हो? अपेक्षा। नियम निर्माण सिकाइ स्थानान्तरणको आधार हो यो भनाइ स्थानान्तरणको कुन सिद्धान्तमा आधारित छ? अप्सन क मानसिक अनुशासन सिद्धान्तमा, अप्सन ख सामान्यकरणको सिद्धान्त, अप्सन ग समान तत्त्वको सिद्धान्त, अप्सन ख साझा र विशिष्ट तत्त्वको सिद्धान्त। कुन हो त? सामान्यकरणको सिद्धान्त। सामान्यकरणको सिद्धान्त। गाउँ शिक्षा योजना निर्माणको पहिलो चरणमा समावेश नहुने कार्य कुन हो? गाउँ शिक्षा योजना निर्माणको पहिलो चरणमा समावेश नहुने कार्य कुन? अप्सन क जनसङ्ख्या सम्बन्धी विवरण सङ्कलन, विद्यार्थी विवरण सङ्कलन, आवश्यकताहरूको प्राथमिकरण, तहगत शिक्षकहरूको उपलब्धता पत्ता लगाउने। आवश्यकताहरूको प्राथमिकरण कुन कार्य हो त? आवश्यकताहरूको प्राथमिकरण। सगरमाथा धेरै पटक आरोहण गर्ने व्यक्ति तल दिएका मध्ये कुन हुन्? सगरमाथा धेरै पटक आरोहण गर्ने व्यक्ति कुन त? कामीरिता शेर्पा। कामीरिता शेर्पा है, धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति। तलका मध्ये कुन आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रोको मुख्य उद्देश्य हो? गुणस्तरीय प्राथमिक शिक्षा, प्राथमिक शिक्षाको व्यवस्थापकीय सुधार, सिकाइ उपलब्धिमा सुधार, प्राथमिक शिक्षक तालिम। यो सिकाइ उपलब्धिमा सुधार हो। मुख्य उद्देश्य के हो त? सिकाइ उपलब्धिमा सुधार हो। शैक्षिक योजना निर्माण गर्दा व्यक्तिको, समाजको, समग्र मुलुकको आवश्यकता आकलन, प्रक्षेपण र विश्लेषण गर्ने योजना निर्माणको कुन हो त? सामाजिक। विद्यालय सुधार योजना निर्माण गर्दा पहिलो चरणमा के कार्य गरिन्छ? स्रोतहरूको पहिचान र विश्लेषण गर्ने, लक्ष्य निर्धारण गर्ने, शैक्षिक समस्या र मुद्दाहरू पहिचान गर्ने, विद्यालयको वर्तमान अवस्थाको विश्लेषण गर्ने। विद्यालयको वर्तमान अवस्थाको विश्लेषण गर्ने यो पहिलो चरणको कार्य गरिन्छ। प्रश्न नम्बर 10, विद्यार्थीलाई नियमित गृहकार्य दिनुको प्रमुख उद्देश्य कुन हो? समयमै विषयवस्तुहरूको शिक्षण कार्य सम्पन्न गर्ने, शिक्षणमा सबै विद्यार्थीको समान सहभागिता सुनिश्चित गर्ने, सिकेको कुरालाई अभ्यास मार्फत चिरस्थायी बनाउन, शिक्षण भएका विषयवस्तुको पुनरावलोकन गराउन। यो सिकेका कुराहरूलाई अभ्यास मार्फत चिरस्थायी बनाउन यो चाहिँ प्रमुख उद्देश्य हो। परीक्षामा सबै विषयवस्तुलाई समेटेर प्रश्न निर्माण गर्ने भरपर्दो आधार कुन हो? पाठ्यपुस्तक, शिक्षक निर्देशिका, पाठ्यक्रम, विशिष्टीकरण तालिका। कुन हो त? कुन हो त? विशिष्टीकरण तालिका हो। विशिष्टीकरण तालिका। बी प्लस ग्रेडको स्तरीकृत अङ्क र उपलब्धि स्तरको व्याख्या तलको कुन हो? बी प्लस ग्रेडको स्तरीकृत कुन हो त? 3.2 हो। कति हो त? 3.2। उत्कृष्ट। निदानात्मक मूल्याङ्कनको प्रमुख अभिप्राय के हो? के हो त प्रमुख अभिप्राय? शिक्षण गर्दै गर्दा विद्यार्थीका सिकाइ समस्या पत्ता लगाउनु हो। तलको कुन भनाइले मूल्याङ्कनको वास्तविक अर्थ प्रस्तुत गर्दछ? सङ्ख्यात्मक रूपमा तथ्यहरूको वहन गर्नु, विद्यार्थी उपलब्धिको लेखाजोखा गर्नु, कुनै पनि वस्तुको मूल्य निर्धारण गर्नु, कुनै कुराको निर्णय दिनु। विद्यार्थी उपलब्धिको के हो त? लेखाजोखा गर्नु प्रस्तुत छ। परीक्षामा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो त? वस्तुगत परीक्षा हो। समाहित शिक्षाको अवधारणालाई प्रयोगमा ल्याउन जोड दिने विशेष शिक्षा सम्बन्धी सम्मेलन कहाँ भएको थियो? कहाँ भएको थियो त यो सम्मेलन? सालामान्का।
कहाँ भएको थियो? सालामान्कामा। बहुवर्गको शिक्षा व्यवस्थाको प्रयोग कस्तो अवस्थामा गर्नु उपयुक्त र सान्दर्भिक हुन्छ? विद्यालयमा विद्यार्थी सङ्ख्या कम भएको अवस्थामा, विद्यार्थीमा शीर्षकको उपस्थिति कम भएमा, विभिन्न विद्यालयमा शिक्षक विद्यार्थी दुवैको उपस्थिति कम भएमा सान्दर्भिक हुन्छ यो। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपमा समावेशिता क्षेत्र अन्तर्गत कतिवटा न्यूनतम मापदण्ड कायम गरिएको छ? कतिवटा गरिएको छ त? 9वटा गरिएको छ। शिक्षकले कक्षाबाट व्यवस्थापन गर्दा अपनाउनु पर्ने उपयुक्त काम कुन हो? उपयुक्त काम कुन हो त? योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण हो। कक्षा कोठामा हुने विविधताको व्यवस्थापनलाई कुन शिक्षाले समेटेको छ? समावेशी शिक्षा, विशेष शिक्षा, एकीकृत शिक्षा, विशेष शिक्षा। कुनले समेटेको छ त? समावेशी शिक्षा। विद्यालयको कामको सिलसिलामा मृत्यु भएका शिक्षकको परिवारले पाउने वित्तीय सिफारिस गर्ने सम्बन्धित जिल्लामा रहने समितिको अध्यक्ष को हुन्छ? जिल्ला समन्वय समितिको प्रमुख, जिल्ला प्रहरी कार्यालयको प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख, प्रमुख जिल्ला अधिकारी। कुन हुन्छ त? प्रमुख जिल्ला अधिकारी हुन्छ। जान्ने व्यक्तिसँग रहेर सिप तथा दक्षता हासिल गर्नु कुन धारणा अन्तर्गत पर्दछ? अप्रेन्टिससिप सिप सिकाइ अन्तर्गत पर्दछ। तलका कुन विषय पढेको व्यक्तिले 10 महिना तालिम निश्चित अवधिभित्र लिने शर्तमा अध्यापन अनुमति पत्र लिन पाउँछ भनिएको छ। कुन विषयले? अङ्ग्रेजी। नेपालमा अध्यापन अनुमति पत्रको अवधारणा सुरुवात सर्वप्रथम कहिले गरिएको थियो? यो 23बाट, 2023। कहिले त? 2023बाट। शिक्षक सेवा आयोगबाट छनौट भई नियुक्ति वा बढुवाका लागि सिफारिस भई आएका शिक्षकहरूलाई विद्यालयमा नियुक्ति गर्ने अधिकार कोसँग रहेको हुन्छ? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, गाउँपालिका र नगरपालिका प्रमुख, जिल्ला शिक्षा समिति, गाउँ र नगर शिक्षा समिति। यो शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले गर्दछ। विद्यार्थीको वैयक्तिक सामाजिक विकास एवं पेसा वा व्यवसायमा सफलता प्राप्त गर्ने कुनै सिप आवश्यक पर्छ? कुन सिप आवश्यक पर्छ त? नरम सिप आवश्यक पर्छ। सबैका लागि शिक्षा अभियान कार्यान्वयनका लागि नेपालले तयार गरेको कार्ययोजनामा कतिवटा सूचक समावेश गरिएका थिए? कतिवटा हो त? 17 हो कि 18? कतिवटा हो? 18वटा सूचक हो। कति हो त? 18वटा सूचक हो। राष्ट्रिय भावना विकासका लागि शिक्षालाई कुन रूपमा लिइन्छ? साधनको रूपमा लिइन्छ। कुन रूपमा त? साधनको रूपमा लिइन्छ। विद्यालय क्षेत्र सुधार योजनाले व्यवस्था गरे बमोजिम स्थापना गरिएको निकाय तलको मध्ये कुन हो? शिक्षा व्यवस्था समन्वय इकाइ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक तालिम केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड। शैक्षिक गुणस्तर परीक्षण केन्द्र। कोप 26मा नेपालले कहिलेसम्म जिरो कार्बन बनाउने घोषणा गरेको छ? 2000 कति हो त? 45 सम्म हो यो, 45 हो 2000। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम अन्तर्गत सञ्चालन भइरहेको तहको अध्ययन अवधि कति रहेको छ? कति रहेको छ त? 18 महिना रहेको छ। खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइको अनुगमन र मूल्याङ्कनको जिम्मा स्थानीय सरकार सञ्चालन 2074ले कसलाई दिएको हो? यो गाउँपालिका वा नगरपालिकालाई, गाउँ र नगरपालिकालाई दिएको हो यो। राष्ट्रिय जनगणना 2078 अनुसार गलत भनाइ पहिचान गर्नुहोस् भनिएको छ। नेपाल 31 जिल्लामा जनसङ्ख्या वृद्धि ऋणात्मक छ। यो नेपाल 31 जिल्लामा जनसङ्ख्या के छ? वृद्धि ऋणात्मक छ। यो भनेको गलत छ। हाल नेपालमा बाघको सङ्ख्या कति रहेको छ? यस्तो क्वेसन प्रायः चाहिँ नसोध्ला।
355 वटा रहेको छ। निम्नमध्ये दिगो विकासको लक्ष्य 4 गुणस्तरीय शिक्षासँग असम्बन्धित कार्यक्रम कुन हो? महिला तथा किशोरी विरुद्धको सबै प्रकारका विभेद अन्त्य गर्ने कार्यक्रम रहेको छ। यो असम्बन्धित कार्यक्रम कुन हो त? अप्सन क हो। नागरिक वडापत्रमा राख्नुपर्ने सुरुको विषय कुन हो? सेवा र त्यसको प्रकृति हो। कुनै व्यक्तिले दिएको निवेदन वा कार्यालयहरूबाट आएका पत्रहरूलाई प्रारम्भिक अभिलेख राख्ने कार्यलाई के भनिन्छ? यो आएकोलाई दर्ता, गएकोलाई चलानी। टिप्पणी लेखनको मुख्य उद्देश्य तलका मध्ये कुन होइन? स्वेच्छाचारी निर्णय हुनबाट रोक्ने, यो होइन। सार्वजनिक निकायले परामर्श सेवा खरिद गर्दा अपनाउन सक्ने विधिहरू कुन कुन हुन्? प्रतिस्पर्धात्मक प्रस्ताव माग र सोझै वार्ता। कार्यालय व्यवस्थापनको मुख्य जिम्मेवारी तलका मध्ये कसको हो? कार्यालय प्रमुखको हो। नेपालमा शिक्षाको लक्षण विशेषता सर्वव्यापक र निःशुल्क हुनेछ र नागरिकलाई शिक्षित गर्ने पौड शिक्षालाई राष्ट्रिय उत्तरदायित्व मानिनुपर्छ भनेर कुन आयोग र समिति र योजनाले जोड दिएको थियो? नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले। नागरिक विकास जनशक्तिको विकास र नेतृत्व विकास शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। 12 राष्ट्रिय जनगणना अनुसार कोशी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या रहेको छ? कति रहेको छ त? 17.01% रहेको छ। विद्यार्थी एक पुस्तक हो जसको प्रत्येक पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ कसको हो? रुसोको हो यो भनाइ। तलका कुन भनाइले शिक्षाको व्यापक अर्थ बुझाउँछ? जीवन प्रयत्न शिक्षाले अर्थ बुझाउँछ। मानव विकासको 2 हप्तादेखि 2 वर्षसम्मको विकासात्मक अवस्थालाई के भनिन्छ? यो शैशव अवस्था भनिन्छ। यो ईसा अवार्ड हो यो चाहिँ, अप्सन सी। मानव वृद्धि र विकासका निर्धारकहरू कुन कुन हुन्? यो वंशानुक्रम र वातावरण हो, सबैभन्दा बढी वातावरण। तलका मध्ये कुन भनाइ ठिक छ? वृद्धि विकास एक अर्काका परिपूरक हुन्, यो भनाइ ठिक छ। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध नै सिकाइ हो भन्ने धारणा तलका कुन दृष्टिकोण हो? तलको कुन दृष्टिकोण हो त? व्यवहारवादको हो यो। कुन हो त? व्यवहारवादको।